बिन्दा पाण्डेज्यू, यहाँलाई अनलाइन खबरको कुराकानीमा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
तपाईँ पार्टीको एक चरणको कारबाही भोगेर अहिले फेरि पार्टीमा जिम्मेवारीमा हुनुहुन्छ, सँगसँगै महाधिवेशन पनि आयो। तपाईँ आफै के तयारी गर्दै हुनुहुन्छ अहिले?
होइन, अहिले त अब त्यो महाधिवेशनको तयारीमा पनि अहिले अब अलि धेरै पुरानो पुस्ता र अलि नयाँ पुस्ताका साथीहरू धेरै लाग्नु भएको छ। त्यसले गर्दा त्यति धेरै बेफुर्सदी नै हुने गरी त केही छैन। तरै पनि साथीहरूसँग भेटघाट गर्ने, कुराकानी गर्ने, अहिलेको स्थितिको बारे छलफल गर्ने, सामान्य त्यसै हो गइराखेको छु।
तपाईँ बीचको पुस्ताको हुनुहुन्छ, अहिलेको महाधिवेशनको तयारी, अहिले हुन लागेको प्रतिस्पर्धालाई तपाईँले कसरी हेरिराख्नु भएको छ? तपाईँले धेरैवटा महाधिवेशनहरू योभन्दा अगाडि देखि पनि सक्नु भएको थियो।
अब म पाँचौँ महाधिवेशनदेखि सहभागी हुँदै आएको हो। त्यसले गर्दाखेरि अब पाँचौँ महाधिवेशनमा हामीले जुन जनताको बहुदलीय जनवाद पारित गरेर अगाडि बढ्यौँ, त्यस पछाडिका दिनहरूमा हामी जसरी आयौँ, प्रतिस्पर्धा गर्ने कुरा चाहिँ त्यो व्यक्तिगत पार्टीभित्रको प्रतिस्पर्धा व्यक्तिगत हिसाबबाट गर्नुपर्छ भन्ने खालको कुरा नै हामी धेरै जस्तो पाँचौँमा त अब निर्वाचनै हुने खालको स्थिति चाहिँ भएन, तर पनि सबैलाई समेटेर जानुपर्छ भन्ने हिसाबले आफ्नो विचारसँग सहमत हुने नहुने लगायत सबैलाई समेट्ने हिसाबबाट नै मूल नेतृत्व त्यतिखेरको मदन भण्डारीले ती सबैजनाले मनोनयन नगरिकन म मनोनयन गर्दिनँ, किन भन्दाखेरि पार्टी भनेको चाहिँ जसको विचार पास भयो उसले मात्रै चलाएर चल्दैन, फरक मतलाई पनि हामीले सँगसँगै अगाडि बढाउनुपर्छ भन्ने हिसाबबाट चाहिँ त्यो भूमिका खेल्नुभएको थियो। अब छैटौँ महाधिवेशनमा अलिकति अब बहस भयो होइन, त्यसमा चाहिँ खास गरेर अलि फरक मत पनि त्यसमा समावेश गर्ने हिसाबले, छलफल गर्ने हिसाबले नेपालगञ्जमा। अब सातौँ महाधिवेशनदेखि चाहिँ खास गरेर पार्टीको आन्तरिक लोकतन्त्रलाई मजबुत बनाएपछि मात्रै पार्टी चाहिँ नि जनताको बिचमा अलिकति राम्रोसँग जान पनि सक्छ। फरक फरक खालको विचारहरू आयो भने हामीले समय सान्दर्भिक हिसाबबाट बहस पनि चलाउन सक्छौँ र आफूलाई चाहिँ नि परिवर्तन पनि गर्दै जान सक्छौँ भन्ने खालका कुराको बहस सुरु भयो जनकपुरमा भएको महाधिवेशनबाट। अब आठौँ महाधिवेशनमा पुगेपछि अब त्यो चाहिँ बहुपदीय हिसाबबाट प्रतिस्पर्धामा जाने स्थिति रह्यो र हामीले अलिकति सातौँ महाधिवेशनसम्म चाहिँ केन्द्रीय कमिटी निर्वाचन गर्ने, त्यस पछाडि महासचिव छान्ने, पदाधिकारी छान्ने भन्ने हिसाबबाट गर्थ्यौँ भने आठौँ महाधिवेशनबाट डाइरेक्ट केन्द्रीय कमिटी निर्वाचन गर्ने तहबाट गयौँ। त्यसमा पनि हामीले मनोनयन गर्दाखेरिसम्मको स्थितिमा व्यक्तिगत मनोनयन गर्ने खालको स्थिति नै थियो। त्यस पछाडि अब पछि कतिपयले चिट बाँडे आदि इत्यादि भए, त्यो फरक कुरा रह्यो। तर नौ महाधिवेशनमा जाँदाखेरिमा चाहिँ कार्यकर्ताहरूलाई चिरा पार्ने काम चाहिँ नेतृत्वले नै गर्यो। र यो चाहिँ जब हामी भृकुटी मण्डपमा नौ महाधिवेशन गरिरहेका थियौँ त्यतिखेर दुईवटा प्यानलै भएर निर्वाचन लड्ने खालको स्थिति मात्रै होइन, मनोनयन गर्ने साथीहरूलाई नै पनि दुईवटा टेन्टमा गएर चाहिँ त्यो टेन्टमा बुझाएको मनोनयन एकमुष्ट लगेर उहाँहरूले निर्वाचन आयोगमा बुझाउने खालको चाहिँ गर्नुभयो र त्यो कुरो चाहिँ जनताको बहुदलीय जनवादको मर्म अनुसार थिएन भन्ने म आफूलाई लाग्छ। र अहिले अब दसौँमा हामी अलिकति विषम परिस्थितिमा थियौँ। त्यतिखेर भर्खर चाहिँ होइन पार्टी अलिकति चिरा परेको खालको स्थिति थियो। पार्टी बनाउने भन्दा नि पार्टी जोगाउने खालको स्थिति हुँदाखेरिमा ठिकै छ, अब यसमा धेरै प्रतिस्पर्धामा नजाम भन्ने हिसाबले एक खालको नेतृत्व चयन गर्ने अधिकार केपी कमरेडले आफ्नो हातमा लिनुभयो। त्यसपछि उहाँले सूची प्रस्तुत गर्नुभयो र उहाँले सूची प्रस्तुत गरिसकेपछि पनि अनि प्रक्रियामा जान अझै पनि कसैलाई इच्छा छ भने गरे हुन्छ भन्ने खालको तहमा अब अलिकति विषम स्थितिमा धेरै साथीहरूले कुरा उठाउने खालको स्थिति बनेन। तर अब त्योभन्दा यता आइसकेपछि अब अहिलेको स्थिति र त्यसमा अर्को चाहिँ नवौँ महाधिवेशनमै एउटा दस्तावेज यहाँहरूले पनि पढ्नु भएको छ, केपी कंवरले नै कै नामबाट एउटा दस्तावेज आयो। त्यसमा चाहिँ हामीले नेतृत्वलाई अब निरन्तर एउटै नेतृत्व लामो समय भन्दा पनि त्यसलाई चाहिँ अलिक छिटो छिटो नै परिवर्तन गर्ने हिसाबबाट जानुपर्छ। र उहाँले आफूले लेख्नुभएको दस्तावेजमा त अझ त्यो अवधि तोक्दा दुई अवधि भन्दा बढी त गर्नै हुँदैन, तर लामो समयसम्म नेतृत्व परिवर्तन हुन नसकेको कारणले केही समय त एउटा कार्यकाल पनि पूर्ण हिसाबबाट कुर्नु हुँदैन भन्ने खालको कुराहरू चाहिँ उहाँले जनताको बहुदलीय जनवाद र पार्टीको आन्तरिक लोकतान्त्रिकरण भन्ने त्यो पुस्तकमा लेख्नु नै भएको छ। अब हामी सबैको अपेक्षा भनेर चाहिँ जे कुरो लेखियो, नेतृत्वले भनेको कुरो लेखिएको कुराहरूलाई आफूले पनि लागू गर्नुपर्छ भन्ने नै बुझाइयो। र त्यसपछि
अहिले त फेरि त्यो भएन नि, अब उहाँ आफै नेतृत्वमा आउने कुरा गरिराख्नु भएछ।
त्यही भएर उहाँले जे कुरो आफैले स्थापित गर्नुभयो र आफू शीर्ष पोजिसनमा नपुग्दाखेरिसम्म चाहिँ अब त्यो कुरोको लागि उहाँ एकदमै धेरै लड्नुभयो। पार्टीको लोकतान्त्रिकरण यो प्रक्रियाको लागि बहुपदीय होइन नेतृत्व स्थापित गर्नको लागि जुन ढङ्गबाट चाहिँ नि होइन पार्टीभित्र एउटा अन्तरसङ्घर्ष गर्ने खालको कुरामा अब केपी कंवरको ठुलो रोल रह्यो। तर उहाँ आफै चाहिँ त्यो पदमा पुगिसके पछाडि चाहिँ अनि म रहेसम्म अब अर्को व्यक्तिले यो पार्टी धान्न सक्दैन, अब म रहेसम्म मेरै चाहिँ होइन आवश्यकता हो भन्ने हिसाबले जसरी चाहिँ नि एउटा जनताको बहुदलीय जनवादले अथवा एउटा लोकतान्त्रिक पद्धतिमा सफल नेतृत्वले आफूभन्दा पछाडिको नेतृत्वलाई अझै सक्षम र अझै सबल बनाएर विकास गर्नुपर्छ र स्थापित गरेर छोड्नुपर्छ। निश्चित समयपछि आफू पद छोड्ने भनेको पार्टी छोड्ने होइन, पद छोड्ने भनेको त्यो चाहिँ आफू भन्दा पछाडिको पुस्तालाई नेतृत्वमा राखेर आफू अलिकति साइडमा बसेर चाहिँ नि नयाँ नेतृत्वलाई स्थापित गर्ने, उसलाई अझै चाहिँ सबल बनाउने, अझै चाहिँ मेन्टरिङ गर्ने खालको कुरा हो। त्यसले गर्दाखेरि अब चाहिँ मैले नयाँ पुस्तालाई अथवा नयाँ साथीहरूलाई त्यो पोजिसनमा राखेर मैले मेन्टरिङ गर्नुपर्छ भन्ने तहमा उहाँ जान सक्नु भएको भए अहिले सबभन्दा सुन्दर हुन्थ्यो। तर अब त्यो खालको सोच
अहिले त अब तेस्रो पटक उहाँ नेतृत्वमा आउने कुरा गरिराख्नु भएको छ र यो नेतृत्वमा आउँदै गर्दाखेरि चाहिँ म बिना यो पार्टी चल्न सक्दैन, अर्थात् अहिलेको नेतृत्व बिना पार्टी चल्न सक्दैन भन्ने तरिकाको जुन बहस बाहिर गर्न खोजिँदैछ, यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ? भर्खरै जेनजीहरूको आन्दोलन भयो र त्यो आन्दोलन पछाडि नेतृत्व परिवर्तनको ठुलो बाहिरबाट पनि एक प्रकारको दबाब आइरहेको छ, त्यो बाहिरी धारणाहरू पनि आइरहेका छन्। यो सन्दर्भमा एमाले त कति पनि रियलाइजेसन गरेको जस्तो देखिँदैन, तपाईँको चाहिँ के छ यसमा धारणा?
होइन। यसमा अब एमाले रियलाइजेसन गरेन भन्ने भन्दा पनि एमालेको अब मूल नेतृत्वले यसलाई रियलाइजेसन गरेन भनेर जानुपर्छ भन्ने लाग्छ। किन भन्दा आम रूपमा अब नागरिकहरूको बिचमा जाँदा तल चाहिँ होइन भूगोलमा गएर काम गर्दा आम नागरिकहरूको आम जनताहरूको बिचमा गएर यसो कुराकानी गर्दाखेरिमा उहाँहरूले जे कुरो भन्नुहुन्छ त्यो कुरो चाहिँ ठ्याक्कै अहिलेको मूल नेतृत्वमा भेन्टिलेट हुन सकेन भन्ने नै लाग्छ। तपाईँलाई म एउटा कुरा भनौँ, म अस्ति चाहिँ उदयपुर जाने क्रममा चाहिँ मिर्चैयामा एउटा सामान्य चिया पसलमा चिया खान बसेको थिएँ। अनि पल्लो कुर्सीमा बसेर केही साथीहरू होइन 5-7 जना साथीहरू भनेको त्यहाँका स्थानीयहरू गफ गर्दै रहेछन्। अनि त्यहाँ हामी बसेर चिया खाँदै गर्दाखेरि सुनियो, अब अध्यक्षले अब छोड्ने खालको कुरा गर्नु भएन, तर अब गाउँ पस्न सकिँदैन, त्यसले गर्दाखेरि उहाँले राजीनामा नदिएपछि अब हामीले नै राजीनामा दिनुपर्ने खालको स्थिति भयो, नत्र भनेदेखि अब के गर्ने त, यही नेतृत्व बोकेर गाउँ छिर्न सकिँदैन भन्ने खालको कुरा चाहिँ गर्दै हुनुहुँदो रहेछ। अनि पछि गएर कुराकानी गर्दाखेरि अनि उहाँ चाहिँ त्यो साथी जसले त्यो भन्दै हुनुहुन्थ्यो उहाँ चाहिँ त्यो पहिलाको हाम्रो प्रदेश कमिटीको सदस्य हुनुहुँदो रहेछ। भने यो खालका कुराहरू चाहिँ जस्तो तल तल के खालको स्थिति चाहिँ भोगिराख्नु भएको छ भन्ने खालको कुरा जसले चाहिँ नि अहिले अब अध्यक्षसम्म ल्याउने खालको कुरा चाहिँ फिल्टर गरेर मात्र ल्याउने खालको स्थितिले पनि उहाँलाई त्यो अनुभूति नभएको खालको चाहिँ स्थिति हुनसक्छ जस्तो लाग्छ।
हजुर, यो महाधिवेशनबाट अहिलेकै नेतृत्व फेरि निरन्तर भयो भने चुनावमा जाने अथवा तपाईँले अघि भने जस्तो गाउँ पस्ने खालको अवस्था रहँदैन त्यसो भए?
त्यसले गर्दाखेरि अब सहज छैन, गाउँ पस्न सहज छैन। त्यसले गर्दाखेरि अब नेतृत्व पार्टी मात्रैको कुरो गर्ने हो नि त, अब पार्टीका सदस्यहरू समर्थक भएर बस्लान् होइन, अथवा चाहिँ नि पार्टीका कार्यकर्ताहरू समर्थक भएर बस्लान्, भोट हाल्लान्। तर तल चाहिँ आम रूपमा हामीले आम नागरिकको जुन मतदाताहरू हुनुहुन्छ, मतदाताहरूको बिचमा चाहिँ सहज हिसाबबाट जान सकिन्छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यसले गर्दाखेरि अब आफ्नो पोजिसन, आफ्नो हितभन्दा पनि पार्टीको हितको हिसाबबाट हेर्ने भने अहिले नेतृत्व परिवर्तन गर्न आवश्यक छ। यसको मतलब अब केपी गौडसँग जुन खालको अनुभव छ, जुन खालको होइन विकास सम्बन्धीको दृष्टिकोण छ, जुन चाहिँ अब यो राष्ट्रियता सम्बन्धीको दृष्टिकोण छ, त्यो दृष्टिकोणहरूलाई चाहिँ नि उहाँले साइडमा बसेर अभिभावकत्व लिएर नयाँ पुस्तालाई जागरुक बनाउने काम गर्नुपर्छ। तर पार्टी निर्माणकै कुरो, त्यसपछि एउटा सामूहिक हिसाबबाट चाहिँ नि चल्ने खालका कुराहरू, आम नागरिकको, जनताको, त्यस पछाडि चाहिँ नि कार्यकर्ताको, त्यसपछि कमिटीगत हिसाबबाट तलैबाट आएका कुराहरूलाई सुन्दै सुन्दै फिल्टर गरेर अनि त्यसपछि पार्टीका निर्णयहरू गर्ने खालका कुराहरू, त्यसपछि भोलि चाहिँ होइन जस्तो निर्वाचनमै जाँदाखेरि नै पनि त्यसमा जसलाई हामीले उम्मेदवारहरू बनाउनु पर्ने खालको कुरा हुन्छ, त्यसले जसको बिचबाट चाहिँ उहाँहरू निर्वाचित हुनुपर्ने हो, त्यहीँ भएका चाहिँ कार्यकर्ता र सदस्यहरूको कुरा सुनेर हामीले उम्मेदवार तय गर्ने खालका कुराहरू चाहिँ हाम्रो एकदमै यो अवधिमा कमी रहेका कुराहरू हुन् र त्यसलाई त्यो सामूहिकतामा लैजानको लागि चाहिँ यो नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अघि तपाईँले कार्यकर्ताको कुरा गर्नुभयो, कार्यकर्ता मात्रै रहने खालको अवस्था रह्यो भन्ने, तर अस्ति महाधिवेशनको यो चुनाव भइराख्दाखेरि कतिपय चुनाव भएका ठाउँमा त कार्यकर्ता तिनै प्रतिनिधिहरूको प्रतिनिधि छनौटमा पनि भोट हाल्न नआएको घटनाहरू पनि सार्वजनिक भएको छन्, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, त्यो त अस्तिको कुरा मात्रै होइन, अब त्यो अस्ति त एकदमै त्यसले गर्दा सदस्यता रिन्यू गरेर पनि पार्टीकै आन्तरिक चाहिँ निर्वाचनमा समेत मत हाल्न नआउने खालका सदस्यहरू राखेर हामीले पार्टी कति बलियो बनाउन सक्छौँ भन्ने एउटा कुरा छ। त्यसको एउटा उदाहरण त म तपाईँलाई भन्छु, जुन घरमा हामीले 2035 सालमा नेकपा माले गठन गरेका थियौँ र त्यो चाहिँ नि मोरङको इटहराको टेकबहादुर राईजी, उहाँलाई मैले मेरो भुइँ मान्छे सार्वजनिक गर्नको लागि फागुनको कति 21 गते सुखानीमा बोलाएको थिएँ र मैले त्यहाँ सोधेको थिएँ, अहिले तपाईँ के गर्दै हुनुहुन्छ, कुन कमिटीमा हुनुहुन्छ कमरेड भन्दाखेरि अब पार्टी सदस्यता चाहिँ मैले रिन्यू गरिरहेको छु, मलाई सल्लाहकारमा राखेका छन्। आजकलभरि पहिला पहिला चाहिँ गएपछि कम्तीमा पनि हाम्रो कुरा कति सुनवाई हुन्थ्यो हुँदैन थियो दोस्रो कुरा हो, तर भन्न पाइन्थ्यो तपाईँको के छ यो विषयमा भनेर चाहिँ हाम्रा कुराहरू सुनिन्थ्यो। तर आजकल चाहिँ नि अब नेताको भाषण मात्र सुनेर फर्किने हो, त्यसले म कार्यक्रममा पनि जान्न कामले सदस्यतामा शुल्क बुझाउँछु, त्यति भएपछि पार्टी सदस्यता कायम भइहाल्छ भनेर टेकबहादुरजीले त्यतिखेर भन्नुभएको कुरो जसले यो पार्टीको जग बसाल्नको लागि त्यसरी योगदान गर्यो, त्यतिखेरका मान्छेहरूमा पनि यो खालको नैराश्यता, यो खालको निष्क्रियता छ भने यसलाई हामीले एउटा इक्जाम्पलको हिसाबबाट चाहिँ लिनुपर्छ र आज आम रूपमा सदस्यहरूमा पनि त्यो खालको स्थिति चाहिँ हुनु राम्रो कुरा होइन।
यो
त्यसले जुन दिन हामी 6 लाख 6.5 लाखभन्दा बढी सदस्य भनेर भनिरहेछौँ, ती सदस्यहरूलाई मात्रै पनि परिचालन गर्न नसक्ने खालको स्थिति बन्यो भने पार्टीको माथि बस्ने नेताहरूले आफूलाई जतिसुकै अग्लो ठाने पनि मैदानमा चाहिँ हाम्रो शक्ति एकदमै होइन मसिनो हुनसक्छ। यो कुरामा नेतृत्वले यतिखेर एकदमै धेरै सोच्ने बेला हो र म अब नेतृत्वले सोचेन भने पनि देशभरिबाट जसरी त्यही नागरिकहरूको बिचमा काम गरिराखेको, उहाँहरूकै कुरा सुनेको, उहाँहरूकै बिचमा भोलि गएर फेरि पनि काम गर्नुपर्ने जो प्रतिनिधि साथीहरू आउनुभएको छ, उहाँहरूलाई एकदमै धेरै चाहिँ नि विवेक प्रयोग गर्नुहोस् है। पार्टी जोगाउने कुरा भनेको यो चाहिँ आम रूपमा तलका कार्यकर्ताको लागि हो, नागरिक होइन सदस्यहरूको लागि हो र ती कार्यकर्ता र सदस्यहरूले नेपालको यो समाजको रूपान्तरणको लागि काम गर्ने हो। त्यसले गर्दा यतिखेर कसले के भन्यो भन्ने भन्दा पनि हामीले अब हाम्रा प्रतिनिधि साथीहरूले आफ्नो स्वविवेकमा भर पर्नुहोस् भन्ने चाहिँ मेरो आग्रह हो।
तपाईँले यो केही समय अगाडि नेतृत्वका गतिविधिमाथि प्रश्न उठाउँदाखेरि कारबाही भोग्नुभयो र त्यो कारबाही अहिले फुकुवा भएको छ र अहिले पनि प्रतिस्पर्धामा उत्रिने व्यक्तिहरूलाई चाहिँ विगतमा प्रतिस्पर्धामा रहेका भीम रावल, माधव नेपालको जस्तो उदाहरण दिएर उहाँहरूकै जस्तो हालत हुन्छ भनेर भन्नु पनि भएको छ अहिलेको नेतृत्वमा रहेका नेताहरूले। यो महाधिवेशनपछि प्रतिस्पर्धामा केपी ओलीको विरुद्ध प्रतिस्पर्धामा उत्रिनेहरूको हालत फेरि पनि त्यस्तै हुने र पार्टी भर्टिकली डिभिजन भएर अर्को खालको अवस्था सिर्जना हुने सम्भावना पनि छ भनेर भन्छन्। तपाईँले यो स्थितिलाई कसरी हेरिराख्नु भएको छ?
अब यो हामीले के अरे त्यतिखेरको त्यो नकारात्मक कुरालाई मात्रै उदाहरणको रूपमा, त्यो पनि फेरि एउटा कुरा के हो भने नि, माधव कमरेड जुन बेलामा उहाँ चाहिँ पराजित हुनुभयो, उहाँ पराजित हुने बित्तिकै पार्टी छोडेर हिँड्नुभएको होइन। र त्योभन्दा पछाडि जब हामीले 74को निर्वाचनभन्दा ठिक अगाडि त्यो गठबन्धन गऱ्यौँ र त्यसपछि निर्वाचनपछि पार्टी एकता गऱ्यौँ र त्यो पार्टी एकता गर्ने खालको कुरो नीति होइन विचार सिद्धान्त विधि पद्धति केही पनि चाहिँ नि टुङ्गो नगरिकन यो खालि चाहिँ निर्वाचन जित्ने नाममा यो प्रक्रिया र पद्धति पनि होइन अनुसरण नगरिकन केही नेताहरू, मूलत दुईटा मूल नेता, त्यस पछाडि चाहिँ नि त्यसका सहयोगी दुईजना, चारजना मान्छे बसेर गठबन्धन गरेर अनि अगाडि बढेको खालको यो चाहिँ नि कारणले गर्दाखेरि त्यो पार्टीभित्र एकता पछाडि समस्या आयो र त्यो समस्या आइसके पछाडि अगाडि बढ्ने क्रममा चाहिँ माधव कौनहरूले पार्टी छोडेर जानुभएको हो। अब जहाँसम्म भीम रावलको कुरा छ, अब भीम रावलको कुराको सन्दर्भमा अब धेरै कुरा त उहाँको आफ्ना कुरा हुन्, तर एउटा कुरा चाहिँ म त्यो भीम रावलको कुरा होस् अथवा चाहिँ अहिले विद्यादेवी भण्डारीको कुरा होस्, पार्टी सदस्यता खोज्ने खालको कुरो चाहिँ खास एउटा चाहिँ के भने ऊ आफैले छोड्न पर्यो, कि भने एकदमै त्यो चाहिँ फौजदारी अभियोग लागेको हुनु पर्यो, प्रमाणित भएको हुनु पर्यो। होइन भने कोही पनि मान्छेले म पार्टी सदस्य मात्रै भएर बस्छु भन्छ भने त्यसमा चाहिँ नि कि मैले भनेको मान, होइन भनेदेखि पार्टी सदस्य पनि हुन पाउँदैनस् भन्ने खालको कुरा चाहिँ यो गलत कुरा हो। त्यसले गर्दाखेरि अब भीम रावल कमरेडको कुरा गर्दा चाहिँ दोहोरो हिसाबबाट नै हेर्नुपर्छ भन्ने लाग्छ। र अर्को कुरा भीम रावलको कमरेडको माधव कौरको मात्रै किन लिने उदाहरण, केपी गौड आफ्नै उदाहरण चाहिँ स्थापित हुनुपर्छ भनेर जाँदा भइहाल्यो नि। 65मा उहाँ निर्वाचन लड्नु हो, अनि निर्वाचन लडेर उहाँ चाहिँ फेरि पनि आफ्ना कुरा चाहिँ स्थापित गर्न निरन्तर लागिराख्नुभयो। त्यो निरन्तर लाग्ने क्रममा अब 71मा उहाँ फेरि निर्वाचित हुनुभयो। त्यसले गर्दाखेरिमा यो अरूको उदाहरण मात्रै दिने भन्दा पनि कम्तीमा उहाँले एउटा त उहाँले नै जित्नुहुन्छ भन्ने ग्यारेन्टी छैन। अब उहाँले हार्नुभयो भनेदेखि उहाँले 65मा स्थापित गरेको मान्यतालाई फलो गर्नुहुन्छ, पार्टी फुट्ने कुरा भएन। अब उहाँले जित्नुभयो र अब ईश्वर गौडले हार्नुभयो भने पनि कम्तीमा मैले स्थापित गरेको मान्यता चाहिँ तिमीले चाहिँ नि होइन फलो गर्नुपर्छ है भन्दा भइगयो नि। यसलाई नेगेटिभली एकदमै फलानु जस्तो नहोला, होस् नहोस् भन्ने खालको कुरा गर्नु राम्रो हुँदैन। हामीले उदाहरण दिँदा नि सकारात्मक उदाहरण दिनुपर्छ, लिनुपर्छ भन्ने लाग्छ मलाई।
यो महाधिवेशनमा अघि तपाईँले विद्या भण्डारीको प्रसङ्ग पनि उठाउनुभयो। उहाँ चाहिँ प्रत्यक्ष रूपमा अब सदस्य हुनुहुन्न, तर उहाँले उहाँको नेतृत्वमा बाहिरै बाहिरै बसेर उहाँले एउटा आफ्नो टिमै खडा गर्न खोज्नु भएको छ भन्ने खालको कुरा छ र करिब करिब अब ईश्वर पोखरेललाई उहाँको समर्थन देखिएकै छ। तपाईँले उहाँको भूमिकालाई चाहिँ कसरी हेर्नुहुन्छ? उहाँ चाहिँ अब पार्टी सदस्य हुनुहुन्न, पार्टी सदस्यता उहाँले लिन खोज्दाखेरि पार्टीले नै त्यसलाई चाहिँ दिएन, सदस्यता रिन्यू गरेन। उहाँको सदस्यता रिन्यू नगर्ने कुरालाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
त्यही त मैले त्यो त अघि भने नि, त्यो गलत कुरा हो। किन भन्दाखेरि आफूलाई मन लागेको बेलामा चाहिँ नि सदस्य पनि हुन सक्छौ, आएर अध्यक्ष पनि हुन सक्छौ भन्ने हिसाबबाट चाहिँ सार्वजनिक वक्तव्य नै दिने, अन्तर्वार्तै दिएको कुरो अहिले पनि अब युट्युबमा सुन्न पाइन्छ होइन। अनि जब आफूलाई चुनौती हुन्छ कि भन्ने खालको कुरो भइसके पछाडि चाहिँ अनि मलाई चुनौती खडा गर्नेको चाहिँ पार्टी सदस्यता नै रहँदैन भन्ने खालको कुरा यो चाहिँ एउटा अब मैले त्यो शब्द नै त प्रयोग गर्न चाहिरहेको थिइनँ, तर एउटा निरङ्कुश मनोवृत्ति चाहिँ हो भन्ने नै लाग्छ। त्यसले विद्या भण्डारीले के भने सदस्यता लिने बेलामा नै त्यसमा चाहिँ नि अब छलफल गरिनु पर्थ्यो। अनि उहाँ आफैले बोल्दाखेरिमा पनि के भने त्यो बोलेको कुरा मैले गल्ती बोलेँ भनेर सार्वजनिक हिसाबले चाहिँ नि आत्मआलोचना गर्नु पर्यो। अनि आफैले दिएको अन्तर्वार्ताको आत्मआलोचना पनि गर्न उहाँ तयार हुनुहुन्न। अनि सदस्यता दिने बेलामा नै हामीले चाहिँ गल्ती गऱ्यौँ भन्ने खालको कुरा पनि नगरेर एउटा कर्मचारीले चाहिँ होइन देशमा आएर पैसा बुझाएर अनि सदस्यता दिए, यति फितलो कुरा चाहिँ कम्युनिस्ट पार्टीको, त्यो पनि नेकपा एमालेको पार्टी सङ्गठन चलेको ठाउँमा यति फितलो हिसाबबाट कसैले पार्टी सदस्यता रिन्यू गर्यो भनेर भन्ने कुरो चाहिँ सिङ्गो हाम्रो पार्टी सङ्गठन कसरी चलेको छ भन्ने कुरा चाहिँ अवमूल्यन हो भन्ने मलाई लाग्छ। यो अवमूल्यन गर्ने अधिकार चाहिँ जुनसुकै पद भए पनि त्यो अध्यक्षलाई पनि हुन्न, महासचिवलाई पनि हुन्न। त्यसले आफ्ना गल्ती छोप्नको लागि अनि त्यहाँ चाहिँ बस्ने कर्मचारी साथीहरूलाई अनि त्यो जिम्मा, त्यो डिपार्टमेन्टको जिम्मा लिने चाहिँ नेता कार्यकर्ताहरूलाई दिने र गैर जिम्मेवार खालको कुरा चाहिँ नेताले गर्नुहुन्न कि। आत्मआलोचना गर्ने कुरोले त मान्छेको हाइट नै बढाउँछ नि। गल्ती गरेको हो भने ल ठिक छ त, हामीले पनि ध्यान दिन सकेनछौँ, मैले पनि त्यतिखेर गल्ती बोलेछु, त्यसले गर्दाखेरिमा चाहिँ मैले यो बिचमा पनि त्यो सदस्यता रिन्यू नवीकरण गर्ने डेस्कमा बस्ने साथीहरूलाई दोष दिएर मैले गल्ती गरेछु, त्यो सबै कुराको म आत्मआलोचना गर्छु। त्यसले गर्दाखेरि अब विद्याजीले जुन चाहिँ नि सदस्यता रिन्यू गर्ने खालको कुरो चाहिँ फेरि पनि एउटा सङ्गठनको छलफलको विषय हुन्छ र त्यस पछाडि छलफल गर्छौँ भन्नु सक्नु पर्यो नि त आम चाहिँ नागरिकको बिचमा, कार्यकर्ताको बिचमा। एउटा कुरा। दोस्रो कुरा, तपाईँले जुन चिराको कुरा गर्नुभएको थियो अघि, मेरो अहिले पनि आग्रह के हो भने हाम्रो प्रतिनिधिहरूले यो निर्वाचनै हुँदाखेरि 8औं 9औंमा जब निर्वाचन हुँदाखेरिमा यी नेताले बनाएको लिस्टमा कसैले पनि भोट हालेन, उहाँहरूले आफूले विवेक प्रयोग गर्नुभयो। जस्तो 8औं महाधिवेशनको कुरा गर्नुहुन्छ भनेदेखि अध्यक्ष के अरे हाम्रो जेएन कमरेडले जितिराख्दाखेरिमा केन्द्रीय कमिटीमा त्यतिखेर त्योभन्दा फरक सोच राख्ने होइन, विचार राख्ने साथीहरूको बहुमत सदस्यहरूलाई चाहिँ प्रतिनिधिहरूले केन्द्रीय कमिटीमा जिताउनु भएको थियो। त्यसले गर्दाखेरि अब हामी त्यतिखेर दुईटा प्यानलकै हिसाबले कुरा गर्ने हो भनेदेखि अध्यक्ष महासचिव के अरे जेएन कमरेडको प्यानलको हुनुहुन्थ्यो, तर केन्द्रीय कमिटीको चाहिँ बहुमत सदस्य चाहिँ त्यतिखेर केपी गौडले ल्याउनु भएको विचारलाई समर्थन गर्ने साथीहरू हुनुहुन्थ्यो। अब त्यस पछाडि 9औंमा जाँदाखेरिमा झन् धेरै किरा पार्ने काम नेताहरूले गर्नुभयो। त्यति गर्दा गर्दै पनि प्रतिनिधिहरूले उहाँहरूले बाँडेको लिस्टमा भोट हाल्नु भएन र त्यसलाई चाहिँ क्रस गरेर को मान्छे अहिलेको आवश्यकता हो, को मान्छेलाई हामीले चाहिँ नि त्यहाँ भएका मध्येको चाहिँ नि मत हाल्नुपर्छ भन्ने हिसाबले उहाँहरूले सेलेक्सनै गर्नुभयो। त्यसले गर्दाखेरिमा उहाँहरूले जतिसुकै यसलाई चाहिँ नि चिरा पार्न खोजे पनि यो पार्टी कार्यकर्ताले सदस्यहरूले जोगाएको पार्टी हो, अहिले पनि उहाँहरूले भने अनुसारको हुँदैन। त्यसले मेरो आग्रह चाहिँ नि प्यानल नबनाउनुहोस्, तपाईँहरू व्यक्तिगत हिसाबबाट सबैलाई प्रतिस्पर्धा गर्न दिनुहोस्। सक्दाखेरि अझै पनि अब केपी गौडले रिथिङ्क गर्नुहोस् भन्ने मेरो त आग्रह हो। अथवा केपी गौडले रिथिङ्क गरे पनि जोसुकै लड्ला होइन, अध्यक्ष अध्यक्षको बिचको एउटा कम्पिटिसन हुन्छ, अरू अरू पदको अरू कम्पिटिसन हुन्छ, सदस्यहरूमा कम्पिटिसन हुन्छ, तर उहाँहरूले यो मेरो र त्यो मेरो भन्ने हिसाबबाट होइन जुन लिस्ट बनाउने कुरा छ, कृपया लिस्ट बनाएर नेताले चिरा पार्ने काममा चाहिँ तपाईँहरूले काम नगर्नुहोस्। तपाईँहरूले जतिसुकै चिरा पार्न खोजे पनि प्रतिनिधिहरूले तपाईँहरूको चिरालाई साथ दिनेवाला छैनन् भन्ने चाहिँ मेरो चाहिँ आग्रह हो।
हजुर, हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।